नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काँग्रेस स्थापना भएको 78 वर्ष पुरा भयो। यो पार्टीले अहिलेसम्म 14वटा महाधिवेशन सम्पन्न गरिसकेको छ। तर कांग्रेसको इतिहासमा एकपटक विशेष महाधिवेशन भएको छ। आजभन्दा 68 वर्ष अघि अर्थात् 2014 साल जेठ 1 गते नेपाली कांग्रेसको विशेष महाधिवेशन विराटनगरमा सम्पन्न भएको थियो। आज 68 वर्षपछि कांग्रेसमा दोस्रो पटक विशेष महाधिवेशन हुन्छ कि कांग्रेस नै विभाजनको संघारमा पुग्छ भन्ने चासो र चिन्ता अहिले सबैतिर छ। 2014 सालको विशेष महाधिवेशनको मुख्य कारण आम निर्वाचनको अन्यल र नेतृत्वको गतिशीलता नै रहेको थियो। राजा महेन्द्रले 2014 असोज 22 का लागि आम निर्वाचनको मिति घोषणा गरे पनि उनी निर्वाचन गर्ने पक्षमा देखिएका थिएनन्। निर्वाचन आउन केही महिना मात्रै बाँकी हुँदा पनि सरकारले तयारी नगरेपछि काँग्रेस सशङ्कित थियो। त्यसैले तोकिएको मितिमा निर्वाचन गराउन दबाब दिने र मतदाता माझ बलियो नेतृत्व सहित निर्वाचनमा जान कांग्रेसले विशेष महाधिवेशन गरेको थियो। त्यसका लागि पार्टीका तत्कालीन सभापति सुवर्ण शमशेरले बीपी कोइराला जस्तो गतिशील र जनस्तरसम्म पकड भएको नेताले पार्टीलाई निर्वाचनमा प्रतिनिधित्व गर्नुपर्ने भनेर आफ्नो सक्रियतामा नेतृत्व सुम्पन विराटनगरमा विशेष महाधिवेशन बोलाएका थिए। 2014मा विशेष महाधिवेशनमा कांग्रेसले आफ्ना महासमिति सदस्य सहित राष्ट्रिय प्रजा पार्टी बीच एकताबाट आएका महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूलाई पनि महाधिवेशन प्रतिनिधिको मान्यता दिएको थियो। देशभरबाट 800 भन्दा बढी प्रतिनिधि, महासमिति सदस्य र पर्यवेक्षकहरूलाई विराटनगरमा भेला पारेर विशेष महाधिवेशनको आयोजना भएको थियो। महाधिवेशनको पहिलो दिन जेठ 1 गते सुवर्ण शमशेरले सभापति पदबाट विधिवत रूपमा राजीनामा दिए। उनले बीपी कोइरालाले नेतृत्व सम्हाल्नुपर्ने शर्त सहितको राजीनामा दिएका थिए। राजीनामा स्वीकृत भएपछि नेपाली कांग्रेसको विधान 2012 अनुसार नयाँ सभापति चयनको प्रक्रिया सुरु गरियो। महामन्त्री रहेका कृष्ण प्रसाद भट्टराईले निर्वाचनको कार्यपालिका सार्वजनिक गरेका थिए। निर्धारित समयभित्र बीपी बाहेक कसैको पनि उम्मेदवारी नपरेपछि उनलाई निर्विरोध रूपमा सभापति घोषित गरिएको थियो। महाधिवेशनमा बीपी कोइरालाले अबको समय वार फुटिङ युद्धस्तरमा चुनावको तयारीका लागि भएको घोषणा गरेका थिए। निर्वाचनलाई लक्षित गरी बीपीले तयार पारेको ऐतिहासिक चुनावी घोषणा पत्र पनि सोही विशेष महाधिवेशनले पारित गरेको थियो। 2014 सालको विशेष महाधिवेशन मुलुकलाई चुनावमा लैजान र नेतृत्वलाई अझ बढी गतिशील बनाउन सफल भएको थियो। अहिले 2082मा आइपुग्दा कांग्रेसका महामन्त्री द्वयले पनि चुनावमा जानकै लागि विशेष महाधिवेशनलाई पार्टीको आन्तरिक लोकतन्त्र र संगठन सुदृढीकरणको मुख्य एजेन्डा बनाउने प्रयास गरेका छन्। जेनजी आन्दोलनपछि पुराना दलहरूमा नेतृत्व परिवर्तनको माग अगाडि बढेको छ। वर्तमान नेतृत्वलाई कुशासनको प्रतीक मान्दै युवा पुस्ताले कांग्रेसमा पनि युवा नेतृत्वको माग गरिरहेका छन्। इतिहासमा सुवर्ण शमशेरले बीपीका लागि मार्ग प्रशस्त गरे झैं अहिले युवा पुस्ताका लागि शेरबहादुर देउवा सहितका पुस्ताले मार्ग प्रशस्त गर्नुपर्ने हो, तर उनीहरू नै व्यक्तिगत स्वार्थ हेरेर बाधक बनिरहेका छन्। वर्तमानमा 54% प्रतिनिधिले मागेको विशेष महाधिवेशनको मागले कांग्रेसलाई रूपान्तरणमा लैजान्छ या फुटमा, दृश्य प्रष्ट भइसकेको छैन। पार्टीको 54% महाधिवेशन प्रतिनिधिहरू फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचन अगाडि पार्टीको नेतृत्व परिवर्तन गर्ने पक्षमा उभिएका थिए। संस्थापन पक्ष नियमित महाधिवेशनबाट नेतृत्व बटुल्न तयार हुँदै नियमित महाधिवेशनको कार्यपालिका बनाए पनि अन्त्यमा महाधिवेशनको कार्यपालिका अनुसार नै अधिवेशन सुरु नभएपछि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको तयारीमा लागेका हुन्। उनीहरूले अधिवेशन स्थलको बुकिङ समेत गरेका छन्। यसैबीच काँग्रेस सभापति शेरबहादुर देउवा पार्टीलाई फुटबाट बचाउने भन्दै तीव्र छलफलमा जुटेका छन्। यस्तै महामन्त्रीले पनि पार्टीलाई फुटको अवस्थामा नलैजाने भन्दै समस्या समाधानका लागि विकल्प अघि सारेका छन्। 2014 सालमा कांग्रेसले विशेष महाधिवेशन मार्फत इतिहासकै सबैभन्दा साहसी निर्णयहरूमध्ये एक गरेको थियो। आज 82मा आइपुग्दा उस्तै परिस्थिति, उस्तै प्रश्न र उस्तै सङ्कट देखिए पनि नेतृत्वको व्यवहार भने ठ्याक्कै उल्टो देखिएको छ।
विशेष महाधिवेशन पार्टी विधानले व्यवस्था गरेको असाधारण उपाय हो। जब नियमित महाधिवेशन हुन सक्दैन, देश वा पार्टी गम्भीर राजनीतिक सङ्कटमा पर्छ, निर्वाचन जस्तो निर्णायक मोडमा पार्टी दिशाहीन बन्छ, त्यति बेला पार्टीका बहुमत प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन अनिवार्य रूपमा बोलाउनु पर्ने व्यवस्था कांग्रेसको विधानमै स्पष्ट रूपमा उल्लेख गरिएको छ। तत्कालीन सभापति सुवर्ण शमशेर राणा स्वयं शक्तिशाली पदमा थिए, तर उनले निष्कर्ष निकाले आगामी चुनावको नेतृत्व बीपी कोइराला जस्तो जनस्तरसम्म पकड भएको ऊर्जावान र विचार प्रधान नेताले गर्नुपर्छ। यसैले उनले विराटनगरमा विशेष महाधिवेशन बोलाए र बीपी कोइरालाले नेतृत्व सम्हाल्ने शर्तसहित सभापति पदबाट राजीनामा दिए। यो निर्णय व्यक्तिगत हार होइन, राजनीतिक परिपक्वताको सर्वोच्च उदाहरण थियो। यो केवल नेतृत्व परिवर्तन थिएन, यो कांग्रेसको नयाँ युगको सुरुवात थियो। बीपी कोइराला नेतृत्व, भिजन र युद्ध स्तरको तयारी सुरु भएको थियो। आज 82मा कांग्रेस फेरि उस्तै सङ्कटमा छ। निर्वाचन नजिकै छ, पार्टीको छवि कमजोर छ, नेतृत्वप्रति असन्तोष चुलिएको छ। जेएनजी आन्दोलनपछि परिवर्तनको माग तीव्र छ। पार्टीमा 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गरिरहेको अवस्था छ। आफ्नै निवासमा बहालवाला मन्त्री पत्नी आरजू राणासँग बसेका पार्टी सभापति शेरबहादुर देउवाले आन्दोलनकारीको हातबाट निर्घात कुटाई खान्छन्। लामो समयसम्म भूमिगत शैलीमा उपचार गराउँछन्। देशभरका पार्टी कार्यालय, नेताहरूका घर मात्रै होइन, राष्ट्रिय सम्पत्ति र व्यवसायी घराना जलेर खरानी हुन्छन्। यी सबै हुनासाथ पार्टी सभापतिले जिम्मा लिँदै चुपचाप बस्नुपर्ने हो, तर उपचारका लागि विदेश जाने भन्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिन्छन्। महाधिवेशनको मिति तोक्छन् अनि फेरि आफै सक्रिय हुँदै घरको कोठाबाट कांग्रेस चलाउन खोज्छन्। प्रतिनिधि सभाको निर्वाचन आयोगमा बुझाउने सूचीमा आफै हस्ताक्षर गर्छन् अनि निर्वाचनमा आफै टिकट बाँड्ने भन्दै सक्रिय हुन्छन्। देउवाको यस्तो चाल देखेर विशेष महाधिवेशन पक्षधरहरू आक्रोशित भएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनलाई पार्टीको आन्तरिक लोकतन्त्र, संगठन सुदृढीकरण, जनताको विश्वास पुनर्स्थापनासँग जोडेर हेरेका छन्। उनीहरूको तर्क छ, नीति र नेतृत्व टुङ्ग्याए बिना नै चुनावमा जाँदा कांग्रेसको छवि सुध्रिँदैन। जेएनजी आन्दोलन र कांग्रेसमाथिको यो अन्तिम मौका हो। जेएनजी आन्दोलनपछि युवा पुस्ताले पुराना दललाई अन्तिम चेतावनी दिइसकेको छ। एमालेमा नेतृत्व परिवर्तन सम्भव भएन, अब युवाको नजर कांग्रेसतर्फ छ। तर कांग्रेसभित्र नेतृत्व गुम्ने भय, व्यक्तिगत स्वार्थ, महाधिवेशन टार्ने रणनीति हाबी देखिन्छ। यदि कांग्रेसले विशेष महाधिवेशनबाट आत्मसुधार गरेन, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरेन भने यो पार्टी इतिहासमा सीमित हुने जोखिम बढ्दै जानेछ। कांग्रेसको इतिहासले के देखाउँछ भने विशेष महाधिवेशन सधैँ सङ्कटको बेला ऊर्जा दिशाहीनतामा स्पष्टता लिएर आएको छ। यदि शेरबहादुर देउवा सहितको पुस्ताले सुवर्ण शमशेरको बाटो पछ्याउँदै मार्ग प्रशस्त गरियो भने कांग्रेस पुनर्जीवित हुन्छ। यदि बहुमत र विधानको आवाज दबाइयो भने कांग्रेसभित्रको सङ्कट फुटतर्फ जान सक्छ। विशेष महाधिवेशन कुनै जित हारको लडाईँ होइन। यो कांग्रेसलाई जोगाउने कि गुमाउने, बदल्ने कि जड बनाउने भन्ने बीचको निर्णय हो। 2014 सालमा कांग्रेसले सही निर्णय गर्यो। 2082मा पनि इतिहासले ढोका खोलेको छ। अब प्रतीक्षा छ, कांग्रेस नेतृत्वले इतिहास सुन्छ कि सुन्दैन।